रिलिजको मुखमा रहेको फिल्म बलिदानप्रति निर्देशक तथा कलाकार अशोक शर्माले गम्भीर आरोप लगाएका छन्। आगामी फुलपातीबाट रिलिजमा आउन लागेको फिल्मलाई चलचित्रको छायाङ्कनमा विदेशी प्राविधिक ल्याउने, चलचित्रको सम्पूर्ण काम विदेशमै गर्ने, चलचित्रको रिलिज पनि विदेशबाट नै गर्ने अनि भन्ने चाहिँ मातृभूमिका लागि यो ज्यान बलिदान रे भन्दै आरोप लगाएका छन्। त्यसो त अशोक शर्माले यसअघि निर्देशक सन्तोष सेन र उनको कामप्रति तारिफ गर्न कुनै पनि कसर छोड्ने गरेका थिएनन्, तर एक्कासी शर्माले उनलाई फिल्मको सम्पूर्ण काम विदेशमा गर्ने अनि यो ज्यान नेपाल आमालाई कस्तो खालको बलिदान हो भन्ने गम्भीर प्रश्न उठाएका छन्। शर्माको यस्तो अभिव्यक्ति आएपछि फिल्म बलिदानको टिमले अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएको छैन। उक्त स्ट्याटसमा शर्मालाई नकारात्मक कमेन्टको वर्षात भइरहेको थियो, जसको कारणले पनि उनले आफ्नो उक्त आरोपपूर्ण प्रतिक्रियालाई डिलिट गर्दै फेरि फिल्मकै तारिफ गरेर नयाँ स्ट्याटस लेखेका छन्। उनको दोस्रो स्ट्याटसमा उनले बलिदान अब मातृभूमिबाटै रिलिज हुने, बधाई छ सन्तोष भाइ र प्रेम भाइलाई भन्दै फेसबुकमा पोस्ट गरेका छन्। जे होस्, अब सन्तोष सेन र बलिदानको टिमबाट कस्तो प्रतिक्रिया आउँछ त्यो भने हेर्न बाँकी छ।